सरकारलाई यतिखेर जनताले खाली कागज र कलम दिएका छन्, हाम्रो भविष्य लेख्देऊ भनेर। अब सरकार कति इमान्दारितापूर्वक जनताको भविष्य लेख्छ। विगतमा सरकारहरूले कागज पनि च्याते, कलमको निब पनि भाँच्दिए। राजनीतिले बिगार्यो, प्रशासनले बिगार्यो, न्यायले बिगार्यो, सबैले। हेर्नुहोस्, राजनीतिमा कसै न कसैलाई त विश्वास गर्नु पर्यो। सबैले धोका दिए, इतिहासले धोका दियो।
प्रधानमन्त्री बालेन्द्र शाहले जे जस्ता कामहरू अहिले गरिरहनु भएको छ, यो शासन व्यवस्थाभित्र गर्नुपर्ने क्रमभङ्गताका कामहरू गरिरहनु भएको छ।
त्यस सँगसँगै सरकार बलियो भयो भने जनताको पत्यार बढ्छ र जनता सहयोगी भएर परिपूरक भएर आउँछ र आर्थिक वृद्धिमा सघाउँछ।
मैले पद्धति बसाउनुपर्छ, पद्धति बसाउनका लागि म माथि यति ठुलो विश्वास छ भन्ने कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने सवाल रह्यो।
त्यो त थाहा छैन, तर के छ भने यो 2 महिनामा मैले के देखिरहेको छु भने दुईटा मेकियावेलीले भनेका दुईटा अस्त्र उहाँसँग छन्। एउटा अस्त्र उहाँको इमान, कसैले पनि खोट लाउन सकेका छैन, होइन? दोस्रो इमान उहाँको चरित्र, कसैले पनि खोट लाउन सकेका छैन।
बालेन्द्र शाहसँग इमान र चरित्र छ भन्ने कुरामा डाक्टर साहब विश्वस्त हुनुहुन्छ?
म मात्रै होइन, धेरै मान्छेले भनेर सुन्छु। 9 देखि 5 कुनै सरकार बस्दैन थियो, माला खादा लाएर हिँडेको छैन है। र
सरकार भनेको अहिलेलाई प्रधानमन्त्री
समेत मन्त्रीहरू पनि सबै मन्त्रालयमा 9 देखि 5 बसेर काम गरिरहेछन्। विधि पद्धति त्यो नभइकन हुँदैन। नभए त कसैले कुनै व्यक्तिले अथवा कुनै मान्छेले आएर यसो गरौँ भनेर त्यसो गर्यो त त्यो त अस्थायी हुन्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि एकजना सत्पात्रको खोजी गरेका छौँ। नेपाल सरकारका एकजना पूर्व मुख्य सचिव एवं प्रशासन व्यवस्था तथा विकासविद डाक्टर विमल कोइराला। हामी आज डाक्टर विमल कोइरालासँग मुलुक कस्तो बन्दैछ, विशेष गरी प्रशासनिक रूपमा मुलुकले के परिवर्तन गर्न सक्यो अथवा कस्तो परिवर्तन भयो, सँगै अहिलेको व्यवस्था कस्तो छ र निकै लोकप्रिय बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउँदै गरेको बजेट कस्तो हुनुपर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ नेपाल सरकारका एकजना पूर्व मुख्य सचिव एवं शासन व्यवस्था तथा विकासविद डाक्टर विमल कोइराला। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नयाँ राजनीतिक दल, नयाँ व्यक्तिको सरकार, निकै चर्चा र लोकप्रियताको शिखरमा पुगेको सरकार कस्तो लाग्दैछ?
यसले केही राम्रा कामहरू पनि गरेको छ। सुरुवात नराम्रो छैन। सुरुवात जहाँ जहाँ हाम्रा कमजोरीहरू थिए विगतका, शासन व्यवस्थाका कमजोरीहरू, सामाजिक व्यवस्थाका कमजोरीहरू, तिनमा प्रहार गर्न खोजेको छ। र अब यति चाँडै सरकारले नतिजा देला भन्ने सोच्नु पनि हुँदैन। 6-7 महिना त नतिजा लाइनै पनि लाग्छ। तर केही कुराहरू देखिएका पनि छन्। देखिएका कस्तो भने अब चालक अनुमति पत्र लिनलाई 5 वर्ष 6 वर्ष कुर्नु पर्थ्यो, अहिले भोलिपल्टै दिन थालेको छ। त्यो यातायात व्यवस्था विभागमा हुने कामहरू, यातायात व्यवस्था कार्यालयमा हुने कामहरू तदारुकताका साथ हुने गरेको, सरकारी सेवाहरू जो चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने सेवाहरू हो त्यसमा अलिकति परिवर्तन आएको छ। बिचौलियाहरूभन्दा पनि सोझै सेवाग्राहीलाई प्रवेश गर्न दिने र सेवाग्राहीलाई सेवा दिने ती कुराहरूमा अलिकति प्रगति देखिएको छ। त्यो राम्रो सुरुवात हो।
डाक्टर साहबले जस्तो शासन व्यवस्थाका कमजोरी र विकासका कमजोरीमाथि सरकारले केही काम गर्न खोज्यो भन्नुभयो नि, त्यो शासन व्यवस्थाका कमजोरी चाहिँ के के थिए?
हो, कमजोरी तिनै हुन्। म सेवा प्रवाहमा जनताको पहुँच नहुनु, ढिलो हुनु अथवा सेवा प्रवाहमै पनि भ्रष्टाचार हुनु, चाहिँ जनताले नपाउनु, त्यो चाहिँ कमजोरी थियो। त्यसमा प्रहार गर्दाखेरि सोझै जनताका काम हुने र जनता लाभान्वित भएको हुनाले सरकारले पनि अलिकति स्याबासी पाउने त्यस्ता क्षेत्रहरूमा पनि प्रवेश गर्यो। तर के हुन्छ भने यो सेवा सुविधा प्रवाहको क्षेत्रमा के हुन्छ भने यो भय र त्रासको आधारबाट सेवा सुविधामा चुस्तता ल्याउने, कर्मचारीलाई डन्डै मात्रै हानेर ल्याउने भन्ने भयो भनेदेखि चाहिँ सरकार गयो, त्यो पनि जान्छ।
भनेको अहिलेको सरकारले कर्मचारीमाथि त्रास सिर्जना गरेर
त्यो त्रास सिर्जना छ, टिक्दैन। मैले के देखेँ भने राजाले प्रत्यक्ष शासन लिएको बेलामा मैले केही पनि नभनिकन मलाई प्रमुख जिल्ला अधिकारीले मैले 4 घन्टाभित्र नागरिकता दिन सकेँ, मैले चाहिँ यो ठाउँ ठाउँमा घुम्ती टोली पठाएँ भनेर भने, म रिपोर्टिङ गरेँ, म त त्यसै बिच सेवानिवृत्त भएँ।
भनेर यहाँलाई रिपोर्टिङ गरे त्यो बेला
तर पछि हेर्दाखेरि ती कुनै पनि संस्थाहरू छैनन्, कुनै पनि त्यो ढङ्गले काम भएको छैन भने त्यतिन्जेल चाहिँ उनीहरू एउटा त्रासमा जसरी भए पनि अनुशासित ढङ्गले के काम देखाउने, म मेरो आफ्नो प्रतिभा देखाउने भन्ने सोचाइले क्षणिक लाभान्वित त भए जनता, तर त्यो सेलायो। त्यसैले के छ भने यस्ता सेवा प्रवाहमा सरकारले ध्यान नपुर्याएको कहाँ छ भने सेवा प्रवाहमा परिवर्तन ल्याएपछि त्यो परिवर्तनलाई दिगो बनाउन आवश्यक नियमावली कानुनहरू चाहिँ राखिदियो भनेदेखि त्यो चाहिँ आधारशिलाको रूपमा काम गर्छ र ती सुधारहरू चाहिँ त्यो आधारशिलामाथि टेकेर बन्छ। तर यो आधारशिला नै भएन, खालि सुधार मात्रै भयो भने त्यो फल आउट हुने गरेर त्यो फल आउट हुने सम्भावना पनि उत्तिकै हुन्छ।
बोलीको भरमा सुधार गरेर भएन। अब सरकारलाई नियमावली र कानुन बनाउन केले रोकेको होला, केले छेकेको होला?
अहिले सरकार रोकेको छैन, तर सरकारको त्यहाँ पुगेको छैन कि ध्यान मलाई थाहा छैन। तर अब आवश्यक कागजात पुगेका आवेदकलाई 24 घन्टा वा 30 घन्टाभित्र यो चालक अनुमति पत्र दिइनेछ। नदिएको अवस्थामा सम्बन्धित कर्मचारी जिम्मेवार हुनेछ भन्यो भने त त्यो सधैँलाई भयो। त्यो चाहिँ एउटा आधारशिला बन्यो, त्यो आधारशिलामाथि टेकेर एउटा सुधार भयो। त्यसै गरी नागरिकता वितरणका, वडाहरूले दिने सेवाका ती कुराहरूलाई त्यो ढङ्गले सञ्चालन गरेको भए एउटा दिगोपना आउँथ्यो। मलाई डर चाहिँ के भने मैले त्यो पुरानो देखेको हुनाले यो केही क्षणमै चाहिँ फेरि उही पुरानै ढर्रामा आउने हो कि भन्ने लागेको छ। तर जे होस् सुरुवात राम्रो छ यो सेवा प्रवाहको रूपमा। सामाजिक व्यवस्थाको हिसाबले हेर्ने हो भने अब यो सुकुम्बासी समस्या समाधान गर्नेमा सरकारले होस पुर्याएन। सरकारले व्यवस्थित ढङ्गले सुकुम्बासी यो एक दिनमा, एक वर्षमा, 2 वर्षमा सिद्धिने काम होइन, यो 3-4 वर्ष 5 वर्ष लाग्छ सम्पूर्ण कामहरू सक्न। त्यसो हुँदा हतार नगरिकन व्यवस्थित ढङ्गले चरणबद्ध रूपले गइदिया भए हुन्थ्यो। एकैचोटि जुन हतार गर्यो त्यसले सरकारलाई पनि ब्याकल्यास गर्यो, त्यहाँ जनता पनि अलिकति असजिलोमा परे। त्यसरी हेर्दाखेरि सरकारले गर्न खोजेका कुराहरू चाहिँ धेरै छन् र राम्रा पनि छन्, तर होस पुर्याएर गरे जस्तो चाहिँ देखिँदैन।
डाक्टर साहब, अब हामी आम नेपालीको अहिलेको आवश्यकता भनेको दैनन्दिनको व्यवस्थापन, रोजगारी, शिक्षा, स्वास्थ्य, यी कुराहरूमा कुनै पनि सरकारले त्यति चासो दिएको देखिँदैन। तर लोकप्रिय हुने विषयहरूमा बडो छिटो सरकारले हात हाल्छ। अहिले डाक्टर साहबले पनि चर्चा गरिदिनु भयो, लाइसेन्स आजको भोलि भयो, त्यो हुनुपर्थ्यो, त्यो राज्यको एउटा निकायले गर्ने काम थियो। तर लाइसेन्स आजको भोलि आउँदैमा आएको भरमा आम नागरिकसँग त्यसको सरोकार कति रहन्छ, आम नागरिकका अन्य सरोकारका विषय के हुन् भन्नेतिर सरकार जानुपर्छ कि पर्दैन?
पर्छ। तर आम नागरिकलाई सुविधा दिने र आम नागरिकलाई आधारभूत सेवाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत क्षेत्रहरूमा उसको पहुँच बढाउने काम चाहिँ योजनाबद्ध रूपले गर्नुपर्छ। त्यो एक वर्षमै त्यसको नतिजा नदेखिन सक्छ, तर सरकारले सुरुवात चाहिँ सही ढङ्गले गर्न सक्छ। जस्तो भनौँ न, अहिले जसरी लाइसेन्सको अथवा एसएलसी परीक्षाको परीक्षाफल 30 दिनभित्र ल्याउन सक्यो, त्यसै गरी सबै गाउँघरकै बच्चाहरू जो स्कुल जाने उमेर पुगेका हुन्छन् ती बच्चाहरूलाई स्थानीय तहबाट, स्कुलबाट, त्यो क्षेत्रबाट सबै बच्चालाई भर्ना गराउन ल्याउने र तिनीहरूलाई निरन्तरता दिने माध्यमिक तहसम्म कतिसम्म सरकारले सक्छ, 8-10 क्लाससम्म दियो भने एउटा सिप तिनीहरूले पनि लिन सक्छन्, बेसिक आधारभूत शिक्षा पनि पाउन सक्छन्। त्यो काम सरकारले सुरुवात गर्न सक्छ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा जसरी हामीले राम्रै इज्जत कमाएका छौँ खोपकोमा, हो सबैले खोप पाएको छ नेपालमा, त्यसै कोभिडको बेलामा पनि हामीले राम्रो गऱ्यौँ खोप जनतालाई दिलाएर। त्यसै गरी आधारभूत स्वास्थ्यका कुराहरूमा पनि जनतालाई सरिक गराएर दुःख परेका, पहुँच नभएका मानिसहरूलाई सरकारी सेवामा संलग्न गराउने, स्थायी रूपले संलग्न गराउने प्रबन्ध मिलाउन सक्छ, जसको नतिजा अब ती सबैलाई जनतालाई एउटा एउटा चाहिँ एउटै कार्डमा एकीकृत सेवा पनि प्रदान गर्न सकिन्छ अथवा छुट्टा छुट्टै कार्ड दिएर छुट्टा छुट्टै सेवा पनि प्रदान गर्न सकिन्छ। त्यसरी थाल्यो भने है, अब बजेट आउन पनि बाँकी छ, त्यसरी थाल्यो भने जनताको आधारभूत कुराहरूमा पहुँच बढ्न थाल्छ। पहुँच बढ्न थालेपछि जनतामा सामाजिक ऊर्जा बढ्दै जान्छ र त्यो सामाजिक ऊर्जालाई आर्थिक ऊर्जामा रूपान्तरण गर्ने हो, जसले आर्थिक वृद्धि पनि हुन्छ, जनताको जीवनस्तर पनि बढाउँछ। अब सरकारले आधारभूत तहमा, तृणमूल तहमा रहेका जनताको निम्ति कस्ता कार्यक्रमहरू ल्याउँछ र मुलुकको समग्रमा आर्थिक वृद्धि गर्नलाई कस्ता कार्यक्रमहरू ल्याउँछ भनेर हेर्न बाँकी छ। तर जुन ढङ्गले सरकार प्रस्तुत भएर गइरहेको छ त्यहाँ अलिकति केही केही विरोधाभासपूर्ण कुरा भए पनि
ती विरोधाभास चाहिँ कस्ता हुन्?
विरोधाभास चाहिँ प्रधानमन्त्री चाहिँ अब यो आर्थिक विकास भन्दा पनि सुशासनको बलियो आधारशिला निर्माण गरौँ, सुशासन बलियो, भ्रष्टाचार नियन्त्रण र जनताले शासन व्यवस्थाको लाभ पाए भने विकास आफै हुन्छ, अनि त्यसपछि विकास गर्ने विकासका कुराहरू गरौँ भनेर भन्ने प्रधानमन्त्रीको सोच देखिन्छ। तर अब त्यसो भनेर राज्यले वार्षिक आर्थिक कार्यक्रममा खालि सुशासन मात्रै राख्ने कुरा त आउँदैन, तर सुशासन सँगसँगै आर्थिक विकास तृणमूल तहका जनतालाई सरकारले दिने कुराहरू, त्यसपछि मध्यम स्तरका जनताको मध्यम वर्गको विस्तारका कुराहरू, त्यसपछि समग्रमा कमाउने वातावरण बनाएर आर्थिक वृद्धितिर लाने, यो सबैतिर सामाजिक न्याय, लोक कल्याणकारी उदारवादतिर जाने भनेर भनेको छ। त्यो संरचनाको आर्थिक नीति आयो भने त्यसले केही न केही धक्का चाहिँ दिन्छ।
अब हामीले 30-35 वर्षदेखि प्रयोग गरेको, भोग्दै आएको शासन व्यवस्थाले हामीलाई त्यति सन्तोष बनाएको छैन, हामी सन्तुष्ट छैनौँ भने जस्तो देखिन्छ। अहिले नयाँ ढङ्गको राजनीतिक परिवर्तन र नयाँ अनुहारहरूबाट नेतृत्व गरिएको सरकारले शासन व्यवस्थामा केही परिवर्तन गर्दैछ, अबको शासन व्यवस्था भिन्न हुँदैछ भन्ने अनुभूति हामीले गर्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ। यो के छ भने सुधार हुने बित्तिकै र सुधार थाल्ने बित्तिकै तीन थरीको जनमत देखिन्छ। एक थरी सुधारको पक्षमा हुन्छ, तिनीहरू बोल्दैनन्। एक थरी सुधारको समसामयिक विरोध गर्छन् तिनीहरूको स्वर उच्चै हुन्छ। एक थरी चाहिँ सधैँभरि विरोध गर्ने हुन्छन्, त्यसलाई के गर्न सकिँदैन। त्यो जो एक थरी विरोध गर्छन् तिनलाई पनि सुधारको एजेन्डाभित्र उनीहरूका मागलाई पनि प्रवेश गरेर नयाँ सुधारको कार्यक्रमहरू ल्याउन सकिन्छ। त्यसो हुँदा त्यति, तर के छ भने सुधार ल्याउने बित्तिकै असजिलो चाहिँ हुन्छ, असजिलो हुन्छ, तर सुधार गर्नु पर्यो, नगरी त होइन। 30-35 वर्ष हामीले जुन ढङ्गले 48देखि 51सम्म त व्यापक सुधारको कार्यक्रम गऱ्यौँ, तर 51 पछि जुन ढङ्गले शिथिल हुँदै गयो र सरकार चाहिँ वृद्धिशीलतामा चल्यो, अघिल्लो भन्दा राम्रो गर्ने अथवा नराम्रो गर्ने भनेर वृद्धिशीलतामा इन्क्रिमेन्टल हिसाबले चल्यो, जुन देशको लागि हानिकारक थियो र त्यसले असन्तुष्टि पनि सिर्जना गर्यो। अब हेर्नुहोस् ठाकुरजी, आइन्स्टाइनले भन्छ क्या, तिमी त्यही काम त्यही ढङ्गले बारम्बार गर, नतिजा त्यही आउँछ। तिमीले नतिजा फरक देखाउन फरक ढङ्गले र फरक हिसाबले तरिकाले काम गर्नुपर्छ, त्यसो हुँदा नतिजा बेग्लै आउँछ। यो फरक ढङ्गले काम गर्ने, फरक पद्धतिमा काम गर्ने भनेपछि मान्छेलाई असजिलो त हुन्छ। यो के ल्यायो, के ल्यायो, कसो ल्यायो, यसले चाहिँ क्रमभङ्ग गर्यो भन्ने शब्द छ नि अहिले, गर्यो भन्ने कुराहरू आउँछ। तर त्यसलाई चाहिँ हामीले यो सुधारले ल्याउने त्यसका साइड इफेक्ट हुन् भनेर चुप लाएर बस्नुपर्ने हुन्छ।
अब अहिले क्रमभङ्गता गर्ने व्यक्ति भनेकै प्रधानमन्त्री देखिनुभयो भनेको रासोपाभित्र पनि अरूले केही गरे भने त्यसलाई क्रमभङ्गताभित्र नराखे पनि हुने जस्तो छ।
हो, हुन्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले जे जस्ता कामहरू अहिले गरिरहनु भएको छ, यो शासन व्यवस्थाभित्र गर्नुपर्ने क्रमभङ्गताका कामहरू गरिरहनु भएको छ, त्यसरी हेर्ने हो
अब हेर्नुहोस्, अब शासन व्यवस्थाको के छ भने के कारणले जनतामा असन्तुष्टि बढ्यो, चुलियो, के कारणले युवाहरूमा निराशा बढ्यो है। हामीले हिन्दुस्तानमा देख्छौँ न, कक्रोच भनेको भरमा त्यत्रो मान्छेहरू आइराखेका छन्। त्यसो हुँदाखेरि यो निराशाको जड के हो? हाम्रो निराशा कुण्ठामा परिणत भयो, त्यो कुण्ठाले विद्रोह जन्मायो भदौ 23-24 को। यो सबैको आधार चाहिँ भूमि के हो त? कुशासन र भ्रष्टाचार मात्रै हो कि त्यसबाहेक अरू कुराहरू पनि छन् है? ती कुराहरू गर्न अहिलेको विद्यमान ऐन कानुनले दिँदैन भने ऐन कानुन फेर्नु पर्यो, होइन? र अहिलेको हिसाबले चल्दा हुँदैन भने बेग्लै हिसाबले चल्नु पर्यो। त्यो आँट प्रदर्शन नगरिकन त हामीले परिवर्तन अनुभूतै गराउन सक्दैनौँ।
भनेको प्रधानमन्त्री बालेन्द्र शाहसँग बेग्लै हिसाबले चल्ने आँट छ।
हुनुपर्छ, आँट हुनुपर्छ र त्यो आँटले आँट ठिक हो, नेपाली जनताको निम्ति ठिक हो र नेपाली जनताले उहाँले आँट गरे बापत दिएको नतिजाको लाभांश, उचित लाभांश दिलाउन सक्नुभयो भने त्यो आँट प्रमाणित हुन्छ, नभए त त्यो त व्यर्थको अभ्यास मात्रै हुन्छ नि।
शासन व्यवस्था र विकास परिपूरक शब्द हुन्, परिपूरक विषय हो।
एकदम एकदम। म त के भन्छु भने शासन व्यवस्था असल नभइकन र शासन व्यवस्था जनमैत्री नभइकन विकास हुँदैन, सम्भवै छैन। शासन व्यवस्था नै हो मूल आधारशिला है। सडक भन्नुहुन्छ नि, गाडी मात्रै हो विकास भनेको, गुड्ने, अरू जे पनि त्यसमा चलाए हुन्छ। तर शासन व्यवस्था बलियो भएन, कमजोर भयो भने त्यो कुनै पनि चिजहरू चल्न सक्दैन। त्यसमा शासन व्यवस्था बलियो हुनु विकासको पूर्व शर्त हो। म एउटा अर्को उदाहरण भन्छु। 2008मा, धेरै पुरानो हो, ग्रोथ रिपोर्ट भन्ने माइक स्पेन्स भन्ने नोबेल पुरस्कार विजेता थिए। उनले 1990 पछि सबै मुलुकहरू उदारवादमा प्रवेश गरिसकेपछि उनले एउटा निष्कर्षमा निकाले, यो सबै उदार खुला अर्थतन्त्र हो कि अब वैदेशिक लगानीका कुरा गर्छन्, सबैले गरेका छन्, तर ती सबै मुलुकले विकास गरेका छैनन्। अनि कुन मुलुकले विकास गरेका छन् भनेर हेर्दाखेरि त जुन मुलुकमा शासन व्यवस्था दह्रो छ, नेतृत्व दह्रो छ र सरकार बलियो छ, राज्य बलियो बनाएको, राज्यका संस्थाहरू बलियो बनाएको मुलुक चाहिँ विकास गरेको छ। यद्यपि त्यो खुलापन पनि हो, त्यो पनि चाहिन्छ, आर्थिक उदारीकरण, तर त्यस सँगसँगै सरकार बलियो भयो भने जनताको पत्यार बढ्छ र जनता सहयोगी भएर परिपूरक भएर आउँछ र आर्थिक वृद्धिमा सघाउँछ। त्यो निष्कर्ष दिँदा उसले त्यति तात्कालिक अवस्थामा चीन र भारतलाई हेरेर पनि दाँजेको छ। चीनमा किन त्यति आर्थिक वृद्धि भयो र भारतमा भएन? प्रजातन्त्र त भारतमा छ नि, तर शासन व्यवस्था दह्रो थिएन त्यस बेला है। अहिले अलिकति हो कि भने जस्तो आज संस्थाहरू दह्रा थिए, तर ती सबै राजनीतिक दलका भातृ सङ्गठन जस्ता भइदिएका थिए, त्यहाँ चीनमा थिएन। त्यसले चीनले गर्दा आर्थिक वृद्धि दर भारतको भन्दा उच्च बनाउँदै लग्यो। त्यो कुनै यसमा शङ्का गर्नुपर्ने कुरा छैन। शासन व्यवस्था नै मूल आधार हो। त्यो आधारशिलामा हामीले विकासको जुनसुकै रणनीति पनि गुडाउन सक्छौँ।
अहिले नेपालका लागि कस्तो चरित्रको शासक चाहिएको हो?
खोज्छ कहिलेकाहीँ, तर के भने म चाहिँ नायकत्वभन्दा पद्धतिमा विश्वास राख्छु। पद्धति हाम्रा संस्थाहरू दह्रो, संस्थाहरू अराजनीतिक र जनताले पत्यार गर्ने खालका हाम्रा अख्तियार सबै संस्थाहरू, न्यायपालिका, कर्मचारी तन्त्र त्यस्तो भयो भने त्यो पद्धतिमा चाहिँ दह्रो पद्धतिमा जो मान्छे आए पनि अलि असल नियतले आएको मान्छेले राम्रै गरेर देखाउँछ। तर पद्धति कमजोर भएको मुलुकले चाहिँ नायक खोज्दो रहेछ। कोही हड्याङडुङ गरेर आउँछ, ढ्याङढुङ गरेर त्यो उपलब्धि हासिल गर्छ, त्यस्तो मान्छे चाहिन्छ। कतिले भन्छ नि हामीलाई डिक्टेटर चाहिन्छ। डिक्टेटर चाहिएकै होइन, डिक्टेटर चाहिँदैन, डिक्टेटर हुनु हुँदैन। हामीलाई लोकतान्त्रिक पद्धति नै चाहिन्छ, तर त्यो लोकतान्त्रिक पद्धति दलीयकरण भएको होइन। नेपाली जनताले पत्यार गर्ने, नेपाली जनताले अपनत्व पनि लिन सक्ने, नेपाली जनताले साझेदारी गर्ने त्यस्तो संस्था, पत्यारिलो संस्था भइदिएको भए हामीलाई त जो सरकार आए पनि त्यही पद्धतिभित्र बसेर गर्न त गाह्रो हुँदैन थियो होला। तर अहिले हामीलाई मान्छे किन खोजिरहेछौँ भने त्यो छैन, संस्थाहरू कमजोर छन्, राज्य कमजोर छ, राज्य बलियो बनाउनु पर्नेछ। राज्य बलियो भनेकै संस्था बलियो बनाएर हुने हो है। राज्य बलियो भयो भने जनतालाई पनि, हाम्रा युवाहरूलाई पनि बसौँ बसौँ भन्ने लाग्छ। राज्य कमजोर भयो भने जाउँ जाउँ भन्ने जस्तो लाग्छ। त्यसमा नायकको पक्षमा चाहिँ म होइन, नायकले मात्रै संस्था नसुधारिकन गरेको सुधार त्यो दिगो हुँदैन।
2082 फागुन 21 को निर्वाचनले नायक जन्माइदियो कि
एउटा दह्रो मान्छे जसले पद्धति बसाउन सक्छ भन्ने सोच्या होला। जनताले पद्धतिलाई तपसिलमा राखेका छैनन्। पद्धति चाहिँ बस्नै पर्छ है, तर त्यो पद्धति बसाउन आँट गर्ने एउटा मान्छे पनि चाहियो भन्ने सोचेर मत प्रदान गरे होला।
अब प्रधानमन्त्री बालेन्द्र शाहले मैले पद्धति बसाउनुपर्छ, पद्धति बसाउनका लागि म माथि यति ठुलो विश्वास छ भन्ने कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने सवाल रह्यो।
त्यो त थाहा छैन, तर के छ भने यो 2 महिनामा मैले के देखिरहेको छु भने दुईटा मेकियावेलीले भनेका दुईटा अस्त्र उहाँसँग छन्। एउटा अस्त्र उहाँको इमान, कसैले पनि खोट लाउन सकेका छैन, होइन। दोस्रो इमान उहाँको चरित्र, कसैले पनि खोट लाउन सकेका छैन। त्यसो हुँदा त्यो मेकियाभेलीले भनेका पहिला दुईटा चरित्र छ, त्यो अस्त्रको रूपमा है, यसले भ्रष्टाचार।
बालेन्द्र शाहसँग इमान र चरित्र छ भन्ने कुरामा डाक्टर साहब विश्वस्त हुनुहुन्छ?
म मात्रै होइन, धेरै मान्छेले भनेको सुन्छु।
त्यस्ता आधारहरू केही छन् डाक्टर साहबसँग?
अब 3.5 वर्ष काठमाडौँको मेयर हुँदा एक ठाउँमा उहाँलाई खोट लाउन सक्ने, पैसामा खोट लाउन सक्ने कोही ठाउँ थिएन। उहाँले अलिकति बदमासी गरेको भए सबै त विपक्षका थिए नि वडाध्यक्षहरू, घिसारेर ल्याउँथे होला सडकमा। तर त्यसमा त कसैले पनि औँलो ठडाएन। त्यसो हुँदा त्यो छ भन्ने मान्यता त त्यसै पनि थियो। अहिले पनि अहिले सरकारले गरेको अर्को राम्रो काम मैले तपाईँलाई भनिनँ, त्यो भन्दैछु। त्यो सरकारले गरेको राम्रो काम के हो भनेदेखि सरकार सिंहदरबारमै बसिराखेको छ 9 देखि 5, कुनै सरकार बस्दैन थियो, माला खादा लाएर हिँडेको छैन है। र
सरकार भनेको अहिलेलाई प्रधानमन्त्री
समेत मन्त्रीहरू पनि सबै मन्त्रालयमा 9 देखि 5 बसेर काम गरिरहेछन्। माला खादा सेमिनार शिलान्यास यो गाउँ भनेर गएको छैन, कार्यकर्ताहरूको भिड छैन। त्यसले असन्तुष्टि त होला एकापट्टि कार्यकर्ताहरूको, तर हामीले देख्दाखेरि के भनेदेखि यिनीहरूलाई प्रशस्त समय मुलुकको बारेमा सोच्ने यिनीहरूले पाइराखेका छन् भन्ने छ। र अहिलेसम्म कुनै मन्त्रीहरू पनि 2 महिनासम्म, हुन त 2 महिना सानो समय हो, ठुलो समय होइन, तर त्यस्तो भ्रष्टाचारमा मुछेको कुनै सुनिया छ छैन नि। त्यो त राम्रै कुरा हो। यो 2 महिना चाहिँ 12 महिनामा जाओस्, यो 12 महिना 24 महिनामा जाओस्, 60 महिनामा जाओस् भन्ने कामना त हो। हाम्रा शासकहरू शुद्ध भएर निस्क्यौँ।
डाक्टर साहब, नेपाललाई चाहिएको विकास कस्तो हो? जस्तो राजनीतिक दलहरूले हामीसँग यति चौडा कालापत्रे सडकहरू बने, ठुला ठुला अस्पताल बने, ठुला ठुला स्कुल बनेका छन्, कलेज बनेका छन्, विकास त भएकै छ भन्छन् नि। तर म जस्ता सर्वसाधारण नागरिकलाई यही विकासले किचेको छ, सासै फेर्न नदिने अवस्थामा पुर्याएको छ। नेपाललाई खास चाहिएको विकास के हो?
विकास भएको छैन भन्ने नै होइन। 30-35 वर्षमा राम्रै हामीले भौतिक आधारशिलाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, जनस्वास्थ्यकै क्षेत्रमा पनि काम गरेको, तर पर्याप्त भएन। हाम्रो जस्तो
आम सर्वसाधारणलाई खुसी दिने विकास कस्तो हुनुपर्ने हो?
सुन्नु, अब सुन्नु, हाम्रो देशभित्र हामीले गरेको विकास र हामी सँगसँगै हाम्रै जस्तो अवस्था भएका अरू देशले गरेको विकासलाई हेर्दा त हाम्रो विकास त पुड्के देखियो नि, सानो देखियो है। जसले 7-8% को आर्थिक वृद्धि निरन्तर लिएर माथि बढाइराखेका छन्, त्यही अवस्थाको थियो। हामीले सक्थ्यौँ, गरेनौँ, गुमायौँ, हामी चुक्यौँ। तर त्यति हुँदाहुँदै पनि देशभित्र भएको कुरा केही नै भएन भन्ने चाहिँ होइन। तर जुन रफ्तारमा संसार दौडिरहेको थियो, जुन परिस्थिति हाम्रो थियो, हामीलाई जुन अनुकूलता थियो, त्यो अनुकूलताको लाभै हामीले लिन सकेनौँ। अब रह्यो हामीलाई चाहिएको कस्तो विकास भनेदेखि हाम्रो गरिबी एकदमै न्यून रहोस् है, प्रत्येक नागरिकले शिक्षामा पहुँच पाओस्, स्वास्थ्यमा पहुँच पाओस् र उसलाई दिएको अवसरको लाभ लिएर ऊ मध्यम वर्गतिर विकसित हुँदै जान पाओस्, एकदम विस्तारित होस्, चौडा होस् र त्यसले उच्च वर्गलाई फिडिङ गरोस् है अर्थतन्त्रमा, र अर्थतन्त्र चाहिँ विस्तारित हुने र आर्थिक वृद्धि बढाउने खालको। भन्नुको अर्थ के भने यो हाम्रो उदारवादले माथिल्लो तहको मान्छे र मध्यमवर्गीय मान्छेहरूलाई सम्बोधन गर्छ, किनभने खुला अर्थतन्त्रमा प्रत्येकलाई चाहिँ लगानी गर्ने र लगानी वृद्धि गरेर अर्थतन्त्रलाई लाभान्वित गराउने मौका हुन्छ। तर जोसँग पुँजी हुँदैन, सिप पनि हुँदैन, त्यो वर्ग पनि लाभान्वित हुनुपर्छ भनेर तल्लो वर्गको निम्ति चाहिँ लोक कल्याणकारी व्यवस्था। त्यसो हुँदा दुइटैको मिश्रण, उदारवाद पनि लोक कल्याणकारी पनि, अथवा सामाजिक न्याय सहितको उदारवाद, त्यसरी हामी जान सक्यौँ भने तल्लो वर्ग वञ्चितीकरणमा पर्दैन, तल्लो वर्गले शिर उठाएर माथि म जान सक्छु भनेर दाबी गर्न सक्छ र अर्थतन्त्र पनि मध्यमवर्गीय जनशक्ति चाहिँ चौडा हुँदै गयो भनेदेखि रोजगार पनि वृद्धि हुन्छ, मुलुक पनि बसौँ बसौँ जस्तो लाग्ने हुन्छ।
त्यसका लागि विधि नै चाहियो, डाक्टर साहबले अघिदेखि जोड दिइरहनु भएको छ।
हो, विधि पद्धति त्यो नभइकन हुँदैन। नभए त कसैले कुनै व्यक्तिले अथवा कुनै मान्छेले आएर यसो गरौँ भनेर त्यसो गर्यो त त्यो त अस्थायी हुन्छ।
सरकारले आफ्नो पहिलो वर्षको पहिलो नीति तथा कार्यक्रम सार्वजनिक गर्यो, त्यसले केही झल्को दिन्छ कि अब देश विधि र पद्धति अनुसार विकासको बाटोमा हिँड्दैछ?
झल्को त दिन्छ हेर्नुहोस्, तर त्यो अपूर्ण छ। अपूर्ण यस अर्थमा छ कि यसले वैश्विक विश्वका मान्यताहरूलाई मात्रै बटुल्यो है, तल्लो सीमान्तीकृत वर्गलाई माथि उठाएर वैश्विक विश्वसँग गाँस्ने विधि चाहिँ कार्यपत्रमा परेन है। त्यसो हुँदा यो अपूर्ण छ। बजेटले यसलाई अलिकति पूर्णता देला भन्ने आशा गर्छु, अब देला नदेला।
जस्तो नीति तथा कार्यक्रममा नसमेटिएका विषय अथवा यहाँले खोजेको जस्तो नीति तथा कार्यक्रम कस्तो हुनुपर्थ्यो?
मैले खोजेको चाहिँ कस्तो हुनुपर्थ्यो भने मध्यमवर्गीय संरचनाको विस्तारका लागि सृजना गर्ने आर्थिक अवसरहरू है, त्यो आर्थिक अवसरहरू र त्यसमा दिने नीतिगत टेवा र माथि गएर लगानीकर्ताहरूको निम्ति खुला वातावरण र तल्लो वर्गको निम्ति आय आर्जन, शिक्षा, सिप दिएर तिनीहरूलाई चाहिँ एउटा चाहिँ लाभमूलक रोजगारीमा लाउने र तिनीहरूको जीवनस्तर बढाउने र तिनीहरूलाई मध्यम वर्गतिर उकास्ने त्यो विधिसहितको कार्यपत्र आइदिया भए हुन्थ्यो। तर त्यो तल्लो पाटो चाहिँ छुटेको छ। त्यसले गर्दाखेरि 20% जनता जो गरिबको रेखा मुनतिर छन् तिनीहरूको निम्ति उचित सम्बोधन भएन भन्ने त
बजेटले 20% गरिबीको रेखामुनि रहेका नागरिकलाई सम्बोधन गर्न सक्छ?
सक्नुपर्छ। सकेन भने त फेरि फेरि जनतामा निराशा बढ्छ।
यो सरकारले ल्याउनु पर्ने बजेट कस्तो हो?
यो सरकारले ल्याउनु पर्ने बजेट त के हो भने अहिले सबभन्दा ठुलो कुरो बेरोजगारीको कुरा छ। रोजगार सृजना गर्ने, गरिबी न्यूनीकरण गर्नलाई तल्लो तहमा है, तल्लो तहमा उसले सिप अनुसारको रोजगार हुने खालका कुटीर र साना उद्योगहरूको विस्तार गर्ने, त्यसमा लगानी बढाउनलाई लगानी उत्प्रेरित गर्ने र माथिल्लो तहमा लगानी एकदमै खुला गर्ने र निजी क्षेत्रलाई बिना रोकटोक, बिना हस्तक्षेप, सरकारी हस्तक्षेप लगानी गर्ने वातावरण दिने र सरकार आफू चाहिँ जनतालाई तुरुन्तै लाभ दिने खालका भौतिक आधारशिला र युटिलिटिज, खानेपानी जस्ता कुराहरूमा संलग्न, शिक्षा स्वास्थ्यमा संलग्न भएर जनता स्वस्थ र शिक्षित जनता उत्पादन गर्यो भने त आर्थिक पुँजी निर्माण गरेर हुन्छ नि, हैन? त्यो आर्थिक पुँजी निर्माण गर्ने त्यस्तो खालको बजेट आउनुपर्छ।
डाक्टर साहब, अब हरेक वर्षको बजेट चाहिँ राजनीतिक दल नेता अनुकूलको बजेट सार्वजनिक हुने र महत्त्वाकांक्षी पनि हुने र विशेष गरी आफ्नो क्षेत्रका जनतालाई खुसी बनाउने, छेडी खुसी बनाउने ढङ्गको बजेट आउने गर्छ। अब यो वर्ष त्यो परम्परालाई चिरेर नयाँ ढङ्गको देश बनाउने बजेट आउँछ भन्ने विश्वास गर्नुहुन्छ?
विश्वास त गर्दिनँ, आशा चाहिँ गर्छु।
विश्वास किन गर्नुहुन्न?
अब गर्यो भने विश्वासमा परिणत हुन्छ मेरो आशा। आशा चाहिँ मेरो आशा के छ भने सरकारलाई यतिखेर जनताले खाली कागज र कलम दिएका छन्, हाम्रो भविष्य लेख्देऊ भनेर। अब सरकार कति इमान्दारितापूर्वक जनताको भविष्य लेख्छ। विगतमा सरकारहरूले कागज पनि च्याते, कलमको निब पनि भाँच्थे।
अब जनता निराश नहुन् भन्ने मेरो चाहना हो। अब मेरो चाहनाले मात्रै त केही हुने होइन है, तर के छ भने अहिले नभए कहिले गर्ने त? मौका योभन्दा ठुलो सरकारले कहिले पाउँछ? यो त ठुलो मौका छ नि, खाली कागजमा नेपाली जनताको भविष्य लेख्ने, त्यस कारण लेख्नुपर्छ भन्ने लाग्छ। अब अर्थमन्त्री अलिकति हुटहुटी भएको, जाँगरिलो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, त्यस कारण गर्नुहोला भन्ने विश्वास पनि छ।
डाक्टर साहब, अब यहाँले थुप्रै प्रधानमन्त्रीलाई भोग्नुभयो र नेपालको प्रशासनिक क्षेत्रमा प्रधानमन्त्रीसँग दोहोरो संवाद गर्न सक्ने काबिल मुख्य सचिव कोही छ भने विमल कोइराला भनेर भुक्तभोगीहरू भन्ने गर्छन् आज पनि। यो देश बिगार्नमा विगतका प्रधानमन्त्री सबै प्रतिस्पर्धामा रहे, त्यो ठान्नुहुन्छ?
सबैले बिगारे अब देश, राजनीतिले बिगार्यो, प्रशासनले बिगार्यो, न्यायले बिगार्यो, सबैले। तर मूल दोष त राजनीतिलाई नै जान्छ, किनभने राजनीति त मुहान हो नि, जहाँबाट अरू सबै कुराहरू निश्रित हुन्छन्। त्यो मुहान फोहोर हुँदै गयो, एकपछि अर्कोले।
यहाँले गिरिजाप्रसाद कोइरालासँग काम गर्नुभयो, उहाँलाई यो देश बनाउँछु भन्ने केही इच्छा शक्ति, केही हुटुटी थिएन छ कि थियो?
थियो तर गर्नु भएन। होइन, गर्नुपर्छ भन्ने थियो, गर्दा चाहिँ अर्थोक गर्नुभयो अथवा चाहेको भएन। गिरिजा प्रसादले नै नेपालको आर्थिक इतिहासमा हेर्ने हो भने गिरिजा प्रसाद कोइरालाको 48 देखि 51 सालको समयावधि छ नि, त्यत्तिको विकास भएको कुनै समयावधि छैन, कुनै त्यति राम्रो 7-8% को आर्थिक वृद्धि है, लगानीमा त्यस्तै वृद्धि र सरकारले सार्वजनिक खर्च गरेर पनि सेभिङ गरेको, बचत गरेको अवस्थाको अर्थतन्त्र, त्यस्तो स्वस्थ अर्थतन्त्र थियो 48 देखि 51 को। तर त्यही गिरिजा प्रसाद पछि आएर त्यो ढङ्गले चल्नु भएन।
किन बिग्रिनु भयो गिरिजाप्रसाद कोइराला पछि?
राजनीतिले।
उहाँलाई देशको माया लागेन,
लागेन त कसरी भन्ने, कम लाग्यो होला, कम लाग्यो होला।
यही देशले प्रधानमन्त्री
मलाई देशभन्दा आफ्ना कार्यकर्ताहरू रिझाउनु पर्छ भन्ने त्यतापट्टि बढ्ता गयो, बाँडियो माया
अहिले पनि मनमोहन अधिकारीको खुबै चर्चा हुन्छ नि, उहाँको पालामा राम्रो काम भएको थियो।
थियो राम्रो। तर उहाँलाई चाहिँ के थियो भने 48 सालमा गिरिजा प्रसादले काम गर्ने बेलाको भन्दा 51 सालमा मनमोहन अधिकारीले काम गर्ने बेला फरक थियो। 48 सालमा चाहिँ बिग्रेको अर्थतन्त्र पञ्चायतकालीन समयदेखि लाई चुस्त बनाएर उच्च आर्थिक वृद्धिमा लिएर जानुभयो है। महेश आचार्यहरू जस्ता सारथी पनि थिए। अब 51मा चाहिँ स्वस्थ अर्थतन्त्र गिरिजा प्रसादले छोडेको थियो है। त्यो अर्थतन्त्रको जगमा शासन चलाउने सरकारी बचत पनि सजिलो थियो। तर मनमोहन अधिकारी पनि नेपालको इतिहासमा एउटा इमान र निष्ठा भएको प्रधानमन्त्री हो है। तर उहाँलाई पनि तपाईँले फेरि सोध्नु होला केले बिगार्यो भन्दा त्यही राजनीति, कसैले विश्वास गर्दैन थियो उहाँलाई। उहाँलाई त मार्क्सवादी खेमाबाट देखाउन ल्याएको व्यक्ति थियो नि अन्तर्राष्ट्रिय रूपमा।
थपनाका रूपमा प्रधानमन्त्री, तर प्रधानमन्त्रीको निर्देशन पार्टी पङ्क्ति अथवा
अरू कसैले सञ्चालन मलाई थाहा छैन, तर कसै अरूले सञ्चालन गरेको थियो। मनमोहन अधिकारी खुलेर आउन सक्नु भएन। खुलेर आएको भए उहाँको इमानका कारणले उहाँले धेरै गर्न सक्नुहुन्थ्यो, तर समय पनि भएन।
भनेपछि 9 महिना मात्रै भयो भनेको प्रधानमन्त्रीका रूपमा निमित्त मात्रै हुनुहुन्थ्यो मनमोहन अधिकारी।
तर उहाँको चाहिँ समयावधि गौरवपूर्ण नै हो।
के कारण?
इमान थियो नि उहाँमा।
विकासका कारण भन्न सकिन्छ।
विकासका कारण भन्दा पनि के थियो भने सरकारसँग सञ्चित थियो, सामाजिक सुरक्षाका कार्यक्रमहरू आए, वृद्ध भत्ता, त्यो आफ्नो गाउँ आफै बनाऊ, त्यो चाहिँ त्यसले ख्याति दियो।
शेरबहादुर देउवासँग त अझ बढी काम गर्नुभयो क्यारे यहाँ।
हो गरेँ। उहाँ प्रधानमन्त्री र अर्थमन्त्री हुँदा पनि प्रधानमन्त्री हुँदा पनि दुईपल्ट काम गरेँ।
शेरबहादुर देउवाले के चाहिँ गर्नुभएछ देशलाई, के चाहिँ गर्नुभयो?
थाहा छैन मलाई, थाहा छैन। निरन्तरताको काम गर्नुभयो, जे अगाडिदेखि हुँदै आएका थिए। मैले अघि भने नि, वृद्धिशील हिसाबले त चलिराखेका हुन्छ अर्थतन्त्र है, जो आए पनि त्यो वृद्धिशीलतालाई उहाँले पनि निमित्त भएर काम गर्नुभयो।
देश बनाउनु पर्छ भन्ने हुटुटी पटक्कै थिएन।
थिएन भनेर त कसरी भन्ने, उहाँको मनमा के थियो, तर उहाँलाई पनि त्यो राजनीतिले बिगार्यो। यो हेर्नुहोस्, जब राजनीति तिकडममा जान्छ नि, खेलमा, अङ्कगणितमा जान्छ, त्यसले जुन राजनीतिले प्रताप सृजना गर्ने हो, त्यो प्रताप जनतालाई दिने। पृथ्वीनारायण शाह प्रतापी राजा थिए भन्छौँ नि हामी, त्यो प्रताप चाहिँ त्यसबाट आउने हो क्या। त्यो प्रताप नै आएन, राजनीति राजनीतिमै सीमित भयो भने।
डाक्टर साहब, अहिले शेरबहादुर देउवालाई जुन किसिमबाट अपमानित गरिएको छ र एक किसिमको क्रूर अपराधीका रूपमा उहाँलाई चिन्न थालिएको छ, चिनाइएको छ, व्यवहार गरिएको छ, उहाँले गरेका कर्मको फल हो भन्ने कि अलिकति बढी भयो भन्ने?
नेपाली कङ्ग्रेस भनेको यस्तो राजनीतिक दल रहेछ जो अलिकति ओह्रालो लागेर गयो भने त्यसलाई चाहिँ आफ्नो नभन्ने, ल त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसका राम्रा कुराहरूलाई हामीले लिएर जानुपर्छ भनेर त्यसलाई बिर्सिन खोज्ने।
लखेटिहाल्ने।
त्यसो हुँदाखेरि उहाँलाई, शेरबहादुर देउवालाई अहिले बदनाम गराएको त अरूले हो र, त्यही आफ्नै दलका मान्छेहरूले बदनाम गराइरहेछन् उहाँलाई। होइन, यो हाम्रो नेता हो, हामी यसलाई चाहिँ राम्रोसँग जाँचबुझ नगरिकन जेल हाल्नु हुँदैन। उसले अपराध गरेको छ भने ठिक छ, तर अपराध नगरुन्जेलसम्म त ऊ अपराधीको जस्तो व्यवहार गर्नु हुँदैन भनेर कुन काङ्ग्रेसको मान्छेले बोलेको छ? छैन नि। त्यसमा अरूले भन्यो भनेर गर्ने होइन, यो उनको आफ्नै दलको हो बदनाम गराउने।
देउवाका कर्म पनि त्यस्तै त्यस्तै
हो। त्यो त निश्चित रूपमा त्यो कर्म त त्यस्तै नै भयो। त्यो कर्म त्यस्तो नभयो, देउवाको मात्रै होइन, देउवा, ओली, प्रचण्ड यी सबैको कर्म चाहिँ एकै ठाउँमा आउँदाखेरि त्यो कुकर्म भयो।
प्रधानमन्त्री केपी ओलीसँग पनि काम गर्नुभयो यहाँ?
गरिनँ मैले, गरिनँ, मन्त्री हुँदा पनि गरिनँ।
गर्नु भएन, तर त्यो अवसर चाहिँ जुटेन सर।
हजुर
उहाँ प्रभावशाली नेता त हुनुहुन्थ्यो, उहाँको त्यो प्रभावशालीता तपाईँको प्रशासनमा छिर्यो कि छिरेन तपाईँकै कार्यकालमा?
होइन, अब प्रभावशाली हुनुहुन्थ्यो होला, तर मैले चाहिँ खासै प्रभाव देखिनँ म हुँदा चाहिँ, किनभने म शक्तिमा हुनुहुन्न थियो।
केपी ओलीलाई माधव नेपाललाई कसरी हेर्नुहुन्छ यी दुईटा पात्रलाई?
अब यो गाह्रो छ है, गाह्रो यस अर्थमा छ, 100 र 99 को हो भनेर भन्नुभयो भने पनि गाह्रो हुन्छ होइन, 1 र 2, 1 र 4 को हो भनेर भन्दा पनि गाह्रो हुन्छ। यो
देश बनाउने सन्दर्भमा केपी ओलीको चिन्ता हुटुटी देखियो कि देखिएन?
अब उहाँ यस्तो समयमा प्रधानमन्त्री हुनुभयो जुन बेलामा सरकारले जनतालाई शासन व्यवस्था दिनुभन्दा सरकारले आफै टिक्नलाई टिकडमबाजी गर्नु पर्यो। देखिरहनु भएको छ नि, कहिले कसलाई मिलाउने कसलाई कसलाई, अनि जनता त तपसिलमा परेको थिए, त्यही बेलादेखि बिग्रियो त हो नि,
ओलीकै पालादेखि अझ बढी बिग्रियो।
बिग्रियो नि।
माधव नेपाल चाहिँ प्रधानमन्त्री हुनका लागि नै दौडधुप गरिरहनु भएको थियो, उहाँको जीवनको अन्तिम लक्ष्य थियो, प्रधानमन्त्री बन्नुभयो, त्यसपछि सायद निदाउनुभयो पनि कुर्सीमै।
त्यही हो, जनताले पनि आराम गर भनेको छ।
प्रचण्डलाई कस्तो व्यक्तिका रूपमा हेर्नुभयो यहाँले?
प्रचण्डलाई उहाँले बिहान दिउँसो बोलेको कुन बेला बोलेको चाहिँ सही बोलेको हो भनेर छुट्याउनु पर्ने हुन्छ है। त्यति बोली फेरिरहनुहुन्छ। उहाँको के हो राजनीतिक अडान, उहाँको शासन व्यवस्थाको सम्बन्धमा उहाँको के छ विचार भनेर आउँदै आउँदै एकपल्ट एक थोक बोल्नुहुन्छ, अर्कोपल्ट अर्को थोक।
तर तिनै प्रचण्ड यो मुलुकमा कुनै समय नायक भएर पनि देखा परे नि, होइन?
नायक त भएनन् है, नायक त भएनन्, एउटा राजनीतिमा को खेलाडी भए।
यति सबै पूर्व प्रधानमन्त्रीको कुरा गरिरहँदा बाबुराम भट्टराईलाई छोड्न मन लागेन।
बाबुराम भट्टराईको पालामा पनि म थिएन, तर बाबुराम भट्टराई चाहिँ अलिकति सोचाइ दृष्टिकोण भएको मान्छे हो।
अडान चाहिँ?
अडान त उहाँले पनि धेरै काम गर्न पाउनु भएन, तर जति काम गर्नुभयो है, धेरै दूरगामी प्रभाव पार्ने नभए पनि काठमाडौँका सडकहरू चौडा गर्ने ओर्ने यस्ता कामहरू चाहिँ उहाँले गर्नुभयो।
वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहका प्रति यहाँको निकै ठुलो विश्वास छ, आम नागरिकले पनि त्यो विश्वास देखाइरहेछन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग यहाँको भेटघाट
छैन, भएको छैन। तपाईँले विश्वास भन्नुभयो नि, अब मलाई त सुखै नभएर विश्वास गरेको, कसलाई विश्वास गर्ने त? हेर्नुहोस्, राजनीतिमा कसै न कसैलाई त विश्वास गर्नु पर्यो। सबैले धोका दिए, इतिहासले धोका दियो, इतिहास हाम्रो निम्ति असल शिक्षक बन्न सकेन। अब सबै धरधरी रोएको बेलामा कसैलाई त विश्वास गर्नु पर्यो, यसले गरिहाल्छ कि भनेर यो विश्वास चाहिँ मेरो निशर्त होइन, सचेततापूर्वक है शर्त राखेको विश्वास हो।
यहाँ जस्तो काबिल पूर्व प्रशासक, अर्थविद, विकासविद, मुलुकले पत्याएको, अन्तर्राष्ट्रिय जगतले पनि विश्वास गरेको पात्र डाक्टर विमल कोइराला, तपाईँसँग पनि यो मुलुकका प्रधानमन्त्री अथवा यो मुलुकको अहिलेको सरकारले कुनै सहकार्य गर्न खोज्दैन, तपाईँसँग सरसल्लाह लिन खोज्दैन अथवा तपाईँको क्षमतालाई उपयोग गर्न खोजिराखेको छैन, खोजेको छैन, गरेको छैन भने कसको त्यो क्षमतालाई प्रयोग गरिराखेको छ सरकारले, कसरी बुझ्ने?
अब मभन्दा पनि जान्ने, मभन्दा पनि अनुभवी मान्छेहरू होलान् नि त त्यहाँ है, जसले चाहिँ मैले दिने विचार, मैले त सामाजिक उसमा मात्रै बोल्ने हो है, छापाहरूमा टेलिभिजनहरूमा बोल्ने हो।
छन्
मैले बोलेका, मैले नमागिएका सल्लाहहरू दिएका, सल्लाहभन्दा उम्दा सल्लाह दिने कोही मान्छेहरू होलान् है, जसलाई उहाँले विश्वास गर्नुहुन्छ है। अब यो सबभन्दा ठुलो कुरो के भने भर पर्नु पर्यो। विश्वास भन्ने कुरो अथवा सल्लाह भन्ने कुरो दिएर लिनेले ग्रहण गरेन भने त्यो सल्लाहको के मतलब हुँदैन। उसले ग्रहण गर्यो र उसले आफ्ना राष्ट्रिय योजना र कार्यक्रमहरूमा त्यसलाई समाहित गर्यो भने सल्लाह दिनेले पनि ए मेरो कुरा सुनेछ भन्ने पर्छ है। सल्लाह लिनेले पनि मैले त्यसको सल्लाह लिएको हुँ भनेर ऊ पनि कुनै ढङ्गले आभार प्रकट गर्ने अवस्थामा पुग्छ। अब मलाई के लाग्छ भने हामी पहिले कथा थियौँ, अहिले इतिहास भयो कि जस्तो पनि लाग्छ है। त्यसो हुँदाखेरि धेरै मान्छेहरूको
भनेको इतिहास त्यति खोजी गर्दैन यो सरकारले भने त होइन नि,
हो इतिहास हाम्रो निम्ति शिक्षकै हुन सकेन। इतिहास
त्यही दुर्भाग्य हो र यो सरकारलाई त्यही दुर्भाग्य हुन पनि सक्छ। फेरि
हाम्रो निम्ति एउटा दरिलो शिक्षक हुनुपर्थ्यो, त्यो हुन सकेन।
अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, अघि डाक्टर साहबले पनि चर्चा गर्नुभयो, सम्भवतः स्वर्णिमजीले डाक्टर साहबको क्षमता, व्यक्तित्व, प्रभाव राम्रै बुझ्नुहुन्छ। फेरि पनि मुलुकको आर्थिक उन्नतिका लागि अथवा बजेट निर्माण गर्ने सन्दर्भमा पनि यहाँको सहयोग लिन चाहनु भएन छ भन्नु पर्यो होइन डाक्टर साहब?
हो। अब पहिले पहिले अर्थमन्त्रीलाई एक झुन्डमा पूर्व अर्थ सचिव भनेर बोलाउने गर्थ्यो, यसपल्ट त्यो पनि बोलाएन है। त्यो किनभने बजेटको पुछारमा लेख्नुपर्छ क्या, अनि त्यो लेख्नलाई सजिलो हुने र त्यसले खासै महत्त्व राख्दैन थियो, तर पनि एक घन्टा अर्थमन्त्रीले बिताउँथ्यो, त्यो पनि यसपल्ट देखिएन। र मेरो चाहिँ अर्थमन्त्रीसँग वाट्सएपमा यसो लेख्ने कुराहरू चाहिँ हुन्छ, एक दुईवटा भएको छ, तर
अहिले उहाँ सरकार बनेपछि
बनेपछि तर खासै लामो उहाँले एकदम रुचि देखाएर यो विषयमा चाहिँ जानकारी पाऊँ भनेर भनेको चाहिँ छैन,
उहाँले जे सोध्नुहुन्छ त्यसको जवाब चाहिँ डाक्टर साहबले दिनुहुन्छ।
त्यति हो।
स्वर्णिम वाग्ले राम्रो मान्छे हो नि त होइन?
डाक्टर साहबले पनि विश्वास गर्नुहुन्छ।
राम्रो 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 अर्थशास्त्री हो। अब राम्रो राजनीतिक कार्यकारी हो होइन भन्ने कुरो चाहिँ समयले देखाउँछ। भर्खर 2 महिना भएको छ,
डाक्टर साहब, अब यति कुरा गरिसकेपछि यो मुलुक छोड्नै मन नलाग्ने, यही मुलुकमा मरौँ यही मुलुकमा बाँचौँ भन्न लाग्ने त्यो दिन आउँछ, त्यो विश्वास गरौँ।
आउनुपर्छ, आउनुपर्छ। अब कमसेकम पनि हाम्रो नाति पुस्ताले अथवा छोरा पुस्ताले यो देशलाई सम्झियोस् र उसको विज्ञता, क्षमता यो देशमा कुनै न कुनै रूपमा प्रयोग गरोस् र यहाँका जनतालाई लाभान्वित गराओस्। त्यो परिस्थिति चाहिँ हामीले निर्माण गर्नुपर्छ। हेर्नुहोस्, जाने भनेको दुईवटा कारण हुँदो रहेछ क्या यो मान्छे बाहिर जाने भनेको। एउटा जाने मुलुकले तान्ने रहेछ, विभिन्न किसिमका लोभहरू देखाएर तलब हो, यता सुविधा, तिमीलाई ग्रिन कार्ड, नागरिकता, यो पुल फ्याक्टर भन्छ। एउटा यहाँ चाहिँ बस्नै नहुने वातावरण भएर है,
अनि यहाँ जो बसिराखेका छन् उनीहरूलाई एक किसिमको मैले अपराधै गरेर यो मुलुकमा बसेँ भन्ने स्थिति भइरहेको हुन्छ नि त डाक्टर साहब।
त्यसैले उसलाई धकेल्ने, हामीले राज्यले नै धकेलेर उसलाई पुर्याउँछ। त्यसो हुँदाखेरि यो राज्यले त पुल फ्याक्टर त त्यसै आँ गरेर बसिराखेको हुन्छ, तर राज्यले धकेल्ने परिस्थिति चाहिँ अन्त गर्न सक्यो भने हामीलाई एउटा त सामाजिक सम्मिलन है, एउटा पारिवारिक हिसाबले पनि एउटा स्वस्थ समाज र आर्थिक दृष्टिकोणले पनि समतामूलक समाज र अलिकति वृद्धितर्फ अलिकति अगाडि बढ्दै गएको होइन, प्रगतिशीलतातर्फ गएको परिस्थिति बन्छ। त्यो बनोस् भन्ने आशा हो। म त मलाई कस्तो यो जेनजी आन्दोलनभन्दा अगाडि मेरो साथीहरू सचिव मन्त्रीहरूलाई सोध्यो भने मैले गरेर मात्रै हुन्छ भनेर, अनि मन्त्रीहरूलाई भन्थेँ म, तिमीलाई यत्रो जनताले पत्याएर मन्त्री बनाएको छ, तिमीले नगरेर कसले हुन्छ, गरे हुन्छ, म गर्छु भन न। भन्नुको अर्थ के भने आत्मविश्वासै थिएन। त्यो आत्मविश्वास नभएको लुरेपना चाहिँ खरेङ खुरुङ भयो आन्दोलनले भदौ 23-24 गतेको। अब मलाई के लाग्छ भने हाम्रो जो शासन प्रशासनमा बसेका छन् तिनीहरूसँग आत्मविश्वास, म गर्छु, परिवर्तन गर्छु र मैले गरेको कामले जनताले दुईपल्ट सोध्छन् बाहिर जानु पर्यो भने पनि। यी रोजगारी सृजना गर्ने, आफै भर्सक आफै सृजना गर्ने, नभए पनि राम्रो लाभदायक पदमा जाने, त्यो परिस्थिति हामी यी बनाउँछौँ भनेर हाम्रै राजनीतिक कार्यकारीले त्यो आत्मविश्वास लिने दिन आउँछ कि आउँदैन? यो मैले भनेको जेनजीहरूमा मात्रै आएको निराशा होइन, तर गाउँघरमा चाहिँ आशा थियो। हेर्नु, म डडेलधुरा गएको थिएँ, एकजना महिलाले भन्नुभयो, म डल्ला फोर्दै हुनुहुँदो रहेछ, अनि दिदी तपाईँ त डल्ला फोर्दै हुनुहुन्छ, पञ्चायत पनि देख्नुभयो, बहुदल पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो, के फरक छ? केही फरक छैन बाबु, उस्तै पञ्चायत जस्तै हो अहिले पनि। चुनावको बेलामा आउँछन्, ढोल पिट्छन्, मासु चिउरा रक्सी खान्छन्, मातिन्छन्, जान्छन्, त्यसपछि 5 वर्ष शून्य। मलाई त हो यो त डरलाग्दो परिस्थिति भयो है त्यो दिदीले भनेको। अनि अर्को पूरक प्रश्न सोधेँ, तपाईँलाई यस्तै दिन हुन्छन् जस्तो लाग्छ त? कहाँ नि बाबु, सधैँभरि यस्तो होला र राम्रा दिन आउला नि। हेर्नु त, त्यो गाउँघरको डल्ला फोर्ने महिलाहरूमा त्यो आशावादिता छ, सधैँभरि यस्तो दिन हुँदैन, राम्रा दिन आउँछन् भन्ने। सहरमा बस्नेलाई सोध्नुहोस् त राम्रो दिन आउँछ भनेर कसैले भन्दैन, किनभने हाम्रो शासन व्यवस्थाप्रति पत्यारै छैन।
यति बेला मुलुकका प्रधानमन्त्रीलाई मुलुकका प्रधानमन्त्री नभनिकन बालेन्द्र सरकार मिडियाले नै यसो भन्छ, हामीले यसो भनिरहेछौँ भनेको प्रधानमन्त्रीमाथि यति ठुलो विश्वास छ कि भनिसाध्य छैन। प्रधानमन्त्री बालेन्द्र शाहलाई यहाँले के सल्लाह दिनुहुन्छ?
उहाँको उद्देश्य चाहिँ सफा छ, जनतालाई सेवा सुविधा प्रवाहका विषयमा बिना कुनै हिचकिचाहट, बिना कुनै अवरोध जनताले सेवा सुविधा पाउन्, भ्रष्टाचार नहोस्, जनताले सरकारप्रति पत्यार गर्दै जाउन् भन्ने नै छ जस्तो लाग्छ। र शासन व्यवस्थामा पनि हाम्रा संस्थाहरू जुन राजनीतिक हिसाबले फोहोरी भएका थिए, अब यसलाई स्वस्थ र ल्याकतमा आधारित बनाऊ भन्ने छ। तर त्यो कुराको प्राप्तिका लागि जुन बाटो अपनाउनु पर्ने थियो त्यो बाटो चाहिँ विधिसम्मत त भयो होला, तर जनतालाई बिझाउने गरी, जनतालाई दुख्ने गरी गरेको प्रक्रिया त्यति राम्रो मानिँदैन है। जनतालाई कमभन्दा कम दुखाएर, कमभन्दा कम पीडा दिएर त्यही उपलब्धि हासिल हुन सक्छ भने त्यो बाटोबाट उहाँ जानुहोस् है। र म यो पनि भन्दैछु, सुकुम्बासी समस्या जस्ता यो मान्छेले 35 वर्षमा आएको भन्छ, 35 वर्षमा हो र पञ्चायतको सुरुदेखि आएको। म त पञ्चायतकालको कर्मचारी हुँ नि, त्यो बेलामा त सुकुम्बासी तथा पुनर्वास विभाग भन्ने नै थियो। तपाईँलाई थाहा होला, नेपालगञ्जमा एउटा पुनर्वास भन्ने गाउँ नै छ। त्यसमा सुकुम्बासी समस्या अहिलेको होइन। अब त्यति पुरानो समस्या, गुजुल्टिएर रहेको समस्यालाई खोल्दाखेरि बिस्तारो बिस्तारो खोल्नुहोस् होइन। यसलाई त्यो गुजुल्टो गाँठो परेकोलाई चाहिँ एकैचोटि काट्छु भनेर सोच्नुभयो भने तपाईँ काट्न सक्नुहुन्न।
प्रधानमन्त्री संसदमा जानु भएन, राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिरहँदामा जुरुक्क उठेर हिँडिदिनु भयो, गणतन्त्र दिवसमा जान्न भन्दै हुनुहुन्छ। यस्ता कुराहरू अलिकति आलोच्य पनि बनिराखेका छन् र क्रमभङ्गता हो भनेर प्रशंसा पनि भइराखेको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
प्रशंसा गर्नुपर्ने कुरा त हुँदै होइन, तर छ्या भन्ने कुरा पनि होइन। किनभनेदेखि अब जानु भएन त होइन जवाफ दिन, त्यो विधिमा त लेखेकै छ नि, नगएको अवस्थामा उहाँले तोकेको मन्त्रीले भन्न पाउने भनेर लेखेको अवस्थामा त त्यसमा रोइलो गर्नुपर्ने कुरा पनि थिएन है। तर हामीले यसलाई एउटा राजनीतिक प्रोपोगन्डा गर्न थाल्यौँ। तर राष्ट्रपतिले बोल्दा बोल्दै उठेर हिँड्नु बिना कुनै सूचना होइन। अब डायबिटिसको रोगी छ अथवा प्रोस्टेटको रोगी छ भने जानु पर्ने हुनसक्छ, तर सूचना दिएर होइन, सभामुखलाई मर्यादा पालक मार्फत म चाहिँ 15 मिनट हुन्न भनेर सूचना दिएर गएको भए बेग्लै हुन्थ्यो। सूचना नदिई जानु चाहिँ ठिक होइन। विधिमा लेखोस् नलेखोस् यो छ्या भन्ने नै काम हो।
अब छिमेकी मुलुक भारतको निम्तोलाई पनि प्रधानमन्त्री बालेन शाहले अस्वीकार गरे जस्तो गरिदिनु हो भन्ने छ।
अब हेर्नुहोस्, यो चाहिँ ठाकुरजी, यो भूराजनीतिक यो पुस्तक भनौँ न, भूराजनीतिको पुस्तक जहाँ चाहिँ हाम्रो जस्तो मुलुकलाई प्रभाव पारेको गाँजेका कुराहरूको विषय छ। यो छुट्टै बहसको विषय हो है। भारतसँग हामीले चाहे पनि नचाहे पनि है, हामीले एकदमै नजिक ल्याएर राखे पनि वा दुत्कारे पनि एउटा कुरा त हामीले के स्वीकार्नुपर्छ भने हाम्रो आँगन दक्षिणपट्टि फर्काएको छ र यो भूगोल हामी फेर्न सक्दैनौँ है।
अझ पछिल्लो समयमा त त्यही आँगनका माध्यमबाट हाम्रा बाँच्ने सम्पूर्ण साधन स्रोत ओहिरिराखेका छन्।
अब छ, जे होस् त्यसले सजिलो बनाएको छ। अब यस्तो अवस्थामा हामीले भारत ठुलो छ र विश्वको उदीयमान अर्थतन्त्र पनि हो है, त्यो अर्थतन्त्रबाट लाभ लिन हामीले पारस्परिकता खोज्ने कि पौठेजोरी है, त्यो हामीले रोज्नु पर्यो।
अहिले प्रधानमन्त्रीले भारतसँग पैठेजोरी खेल्न खोज्दै हुनुहुन्छ।
अब थाहा छैन मलाई, तर मैले भने उपयुक्तताको कुरा होइन। अब सिमानाकै विवाद पनि हामीले फकाएर लेनदेनको आधारबाट सिमानाको समस्या दुइटै पक्षले जित्ने गरी सुल्झाउने कि धम्की दिने? धम्की दिएर त केही हुँदो रहेछ होइन। ओलीजीले पनि धम्की दिनुभयो भने के भयो त उपलब्धि? उपलब्धि अब धम्की बाहेकका अरू विधि हामी अपनाउनै सक्दैनौँ, किनभने सानो मुलुक छ, फुच्चे मुलुक, हामी सक्दै सक्दैनौँ होइन। त्यत्रो शक्तिशाली थियो उक्रेन त सकेन। त्यसकारण त्यो भारत जस्तो मुलुक जोसँग हामी हाम्रो पारस्परिकता हामीले निर्माण गर्नुपर्ने हुन्छ, हाम्रो भूराजनीतिक यथार्थतालाई हेरेर हाम्रो कूटनीतिको सञ्चालन पनि त्यही रूपमा। अर्को संवेदनशील कुरा के छ भने हामी अलिकति भारतसँग कोल्टे फर्केको जस्तो चीनलाई अनुभूत भयो भने चीन पनि औँलो ठडाएर आउँछ। हेर है, मेरो पनि सामरिक स्वार्थ छ, सुरक्षाको प्रश्न छ, तीबाट भारतसँग जोडिन्छौँ हामी, चीन, भारत, नेपाल, भुटान है, नजिक नजिकै छौँ र यो मेरो स्वार्थलाई तिमीले सम्बोधन गरेनौ र काने खुसी मात्रै गर्न थाल्यौ कुटनीतिमा भने राम्रो हुँदैन भन्दैछ। अब चीनसँग पनि हामीले सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्छ धेरै कुराले, प्रविधिले, हाम्रो सांस्कृतिक कुराले, हामी भू यथार्थताले ल्यान्डबाटै जोडिएका छौँ नि है। अब त्यो दुईटा चाहिँ हाम्रो सबभन्दा महत्त्वको कुरा हो है। जान्छु जान्न भन्ने कुराले महत्त्व राख्दैन है। जान्छु जान्न र म जान्छु भन्यो गएन अथवा 6 महिनापछि गयो, केही गर्दैन। तर उसले भनेको, हामीले बोलेको कुराले ऊ चिडिन्छ सामान्य रूपमा भने तपाईँ बोली वचनले किन चिड्याउनुहुन्छ होइन? यथार्थमा एजेन्डामा आएर चिडिनु पऱ्यो चिड्यौँला होइन, यसो पाखुरै सुर्किनु पऱ्यो वा टेबल ठटाउनु पऱ्यो एजेन्डामा ठटाउँला।
डाक्टर साहब, कूटनीतिमा त तहगतको टेबल टकले पनि अर्थ राख्छ होला नि त। प्रधानमन्त्रीका बीचको संवाद हुनु र सचिव स्तरको बीचको संवाद हुनुले पनि त कूटनीतिमा असर पार्ने होला।
धेरै असर। त्यति मात्रै होइन, बाहिरी मान्छे, हाम्रो व्यापारीहरू, उनीहरूको व्यापारीहरूसँग सम्बन्ध राखेर उनीहरूको राजनीतिमा पहुँच गरेर पुर्याउँछ। हाम्रो कुराभन्दा छिटो व्यापारीहरूले आफ्नो कुरा पुर्याइराखेका हुन्छ नेपालको मार्केट। त्यसो हुँदा विभिन्न च्यानल, बुद्धिजीवी, त्यहाँको बुद्धिजीवी जसको राजनीति पहुँच हुन्छ त्यहाँसँग सम्पर्क राख्छ। यो भिन्न भिन्नै च्यानलहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब र औपचारिक त सचिवहरूको त औपचारिकै कुराकानी हो नि, दुई पक्षीय कुराकानी हो। मन्त्रीको पनि औपचारिकै कुराकानी हो। औपचारिक कुराकानीमा त एजेन्डा हुन्छ र त्यो एजेन्डामा छलफल हुन्छ। तर अनौपचारिक कुराकानीमा केही लेनदेनका कुराहरू, फकाउन सकिने कुराहरू होइन भयो भने बेग्लै कुरा, तर त्यो चाहिँ औपचारिकै कुराकानी हो।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समग्र अवस्थामाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल, धन्यवाद ठाकुरजी।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाल सरकारका एकजना पूर्व मुख्य सचिव एवं शासन व्यवस्था र विकासविद डाक्टर विमल कोइरालासँग मुलुकको समग्र विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।